2082 को चुनावको सबैभन्दा हटस्पट भनेको टुक्केबा र बालेनको चाहिँ घमासान लडाइँ छ।
झापा 5।
यो सबैलाई रोचक प्रसङ्ग, सबैलाई ध्यान चासोको विषयवस्तु।
अझ यसलाई यसरी भनौँ न, सपनाको व्यापारी र विपनाको इन्जिनियर, गफाडी र काम गर्नेको भिडन्त।
यहाँ अब अर्को कुरो के पनि छ भने यो दुईजनामा जो जित्यो देशको प्रधानमन्त्रीको कुर्सीमा, जो हार्यो जेलको सिँढीमा।
डेफिनेटली केपी ओली त हलाल हलाल
हुने त केपी ओली हलालै हो, तर दुईजनाको नैतिकताको पनि परीक्षा हो यो। जनताको चाहना र जनताको चाहिँ म जनताले विकास चाहेको चाह हो कि होइन भन्ने जनताको पनि परीक्षण हो यो, परिवर्तनको परीक्षण हो यो।
परिवर्तन। बालेनले आँट चाहिँ गरे अब भाइ हेर्नुहोस्, हान्ने विषालु सर्पलाई कहाँ हान्नुपर्छ? कोब्रालाई टाउकैमा हान्नुपर्छ क्या।
गुन्डुको गुन्डाले भनिरहेको थियो त, स्याललाई काला आयो भने सहर छिर्छ, अब बालेन शाह झापा छिरेको चाहिँ काला आएर छिर्या हो भन्दै थियो त।
बालेन शाह अन्तबाट कन्फर्म जित्छ चुनाव, हो किन?
जहाँबाट पनि जित्ने मान्छे।
तर त्यसको त्यो वेट हुन्छ नि, त्यसको त्यो वेट चाहिँ कम हुन्छ जब त्यहाँ गएर केपी ओलीलाई नै हराएर आएपछि राष्ट्रिय राजनीतिमा उसको लेभल कहाँ पुग्छ?
लामो समयदेखि राजनीति ब्याकग्राउन्ड नभए पनि सबैभन्दा ठुलो हुन्छ नि फाइनल खेले, बाई पारेर आएको तर फाइनल खेले जस्तो भयो क्या। फाइनल खेल्नु त जितेरै खेल्नु पऱ्यो नि। केपी ओलीलाई जितेपछि भनेको देशको सबैभन्दा एक नम्बरको राजनीतिज्ञ भन्दा केही फरक पर्छ त? पर्दैन नि।
डेफिनेटली उसले आफ्नो पाउनु पर्ने इज्जत चाहिँ त्यहाँबाट पाउँछ, किनभने झापा 5 सजिलो ठाउँ होइन।
पैसाको खेती पनि हुन्छ। परिवर्तन चाहने युवाहरू, अधिकांश युवाहरू विदेशमा छन् र रूढिवादी भएका बुढाखाडाहरू छन्। तर हुन त अहिले सोसियल मिडियाको चाहिँ नेटवर्क यति पुगेको छ कि सबैलाई थाहा छन्। ती बुढाबुढीहरू अथवा चाहिँ जो घरमा बस्ने गृहिणीहरू हुन्छन् उनीहरूलाई पनि थाहा भइसकेको छ भोट केमा हाल्नुपर्छ र कसलाई जिताउनु पर्छ र देशको मुहार कसले फेर्छ भन्ने कुरो बुझिसकेका छन्।
ओलीको सातो गइसकेको छ भाइ, उहाँ दारी पाले मान्छे त्यो हो भने बालेन शाह जस्तो लाग्छ, मन देख्छ त्यस्तै
भाग्छ भाग्छ जाने फेरि उही नखुवा त हो नि, यसको भ्रष्टाचारको काण्डहरू खोजेपछि जाने उही नखु त हो नि।
अलिअलि छ र यिनीहरूको त अहिले त एक्जिस्टेन्सको लडाइँ हो क्या। नयाँ आए पुराना भित्र जाने हो, पुराना आए यिनीहरूलाई भित्र हाल्ने हो नयाँलाई, किन नयाँलाई भित्र हाल्ने यही अहिलेको आन्दोलनको एक दुईवटा कुराहरू छन्। पुरानालाई भित्र हाल्ने 350वटा लाखौँ क्या, कति हो कति हो।
ला अब हाम्रो कुरा हाम्रो विश्लेषण जहाँ जहाँ रहे पनि भोट हाल्ने काम भनेको झापालीको हो। हामीले पनि एउटा ठुलै योजना ल्याउँदैछौँ बालेनको सपोर्टको लागि झापा 5मा। अनि बाँकी कुरा मत हाल्ने बेला चाहिँ तपाईँहरूले सोचेर हाल्ने हो।
घन्टी बजाऊँ है, घन्टी ठोकिदिनुपर्छ यसपालि। 35 वर्ष त्यहाँ हो यिनीहरूलाई, 5 वर्ष हेरौँ न त ल के भयो र। अब की बार बालेन सरकार।